विषय र विशेषको साथमा।
Midas E-Class Audiovisual Lessons for Nursery to Grade 10.
नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। अहिले महाभूकम्प, महाविपत्ति, महाविनाश पछाडि कैयन मेलाहरू रोकिएका छन्, महोत्सवहरू भइरहेका छैनन् अनि बर्खा पनि लागेको छ। तथापि विदेशमा विभिन्न विषय अध्ययन गर्न जाने विद्यार्थीहरूलाई केन्द्रित गरेर विगतदेखि नै शैक्षिक मेला परामर्श गर्दै आएको नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानले चाहिँ यस पटक पनि आजबाट इक्यान मेला सुरु गर्ने भएको छ। यस्तो विषम परिवेशमा किन यो मेला हुँदैछ र मेलाका आकर्षण र उद्देश्य के हो, यही विषयमा आज हामी संवाद गर्छौँ। संवादका लागि इक्यान अध्यक्ष राजेन्द्र बराल आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अहिले यो खास गरी वैशाख 12 को विनाशकारी भूकम्प र त्यस पछाडिका निरन्तरका पराकम्पन, 29 गतेको अर्को विनाशकारी भयो र अहिले पनि पराकम्प आइरहेछ। तथापि तपाईँहरू चाहिँ नयाँ कार्यक्रम जो तपाईँहरूको नवौं श्रृङ्खलाका रूपमा गर्न उत्साही हुनुभयो, केले प्रेरित गर्यो?
हामीले के सोच्यौँ भन्दाखेरि आखिरी यो देशमा केही गर्ने भनेको युवाहरूले नै हो र युवा एउटा समाजको एउटा अङ्ग भएको नाताले र शिक्षा क्षेत्रमा काम गर्ने पहिलो प्रायोरिटीको रूपमा पनि यसलाई हेरिनुपर्छ भन्ने उद्देश्य बोकेर हामीले चाहे शिक्षा सबैको लागि पहिलो देश अनि विदेश भनेर जुन सोच बनाएर हामीले यो मेला आयोजना गर्न खोजेका हौँ। तर अब पराकम्पन गइरहन्छ, भूकम्प आउँछ वा आयो भनेर हामी चुप लाएर बस्ने हो भने समाजमा हामीले यसलाई सहज रूपमा लान सक्दैनौँ। त्यही कारणले हामी यो पेसाले पनि हामी यो व्यवसाय रूप शैक्षिक परामर्श व्यवसायमा छौँ र परामर्श क्षेत्र भएको हुनाले पनि यसमा करियर र चाहिँ तपाईँको अब्रोड काउन्सिलिङको रूपमा पनि हामीले के हेर्नुपर्ने अवस्था देखिएको हुँदा नेपालमा रहेका शैक्षिक परामर्शदाताहरू जसले शिक्षा मन्त्रालयबाट आधिकारिकता प्राप्त गरिसक्नुभएका छन् र नेपालमै रहेका विश्वविद्यालय भन्दा महाविद्यालयहरू र विभिन्न देशका महाविद्यालयहरू र कूटनीतिक नियोगलाई पनि एउटै थलोमा राखेर सत्य र तथ्यमा आधारित भएको शैक्षिक प्रणालीको बारेमा जानकारी गराउन सकियो भने जो नेपालमा पढ्न चाहिरहेका वा नेपालबाट चाहिँ +2 ब्याचलर्स र मास्टर पास आउट गरेर बाहिर जान चाहिरहेका विद्यार्थीलाई सहज होस् र एउटै थलाबाट ती जानकारी प्राप्त गराउनु भन्ने उद्देश्यले चाहिँ हामीले यो पहिलो शैक्षिक मेला गर्न खोजेका हौँ। र हामी नै एउटा यस्तो संस्था हो जसले 8औं वर्षदेखि शुद्ध शैक्षिक मात्र मेला गरेर अगाडि बढिरहेको संस्था भएको हुनाले पनि
होइन, विगतमा त आजको दिनमा भन्दा अलि सहज वातावरण थियो होइन? मानिसहरू म अब उच्च शिक्षा अध्ययन गर्नका लागि कहाँ जाउँ, कसरी बुझौँ, यो प्रकारको स्थिति थियो होला। तर अहिले त भूकम्प पछाडि मानिसको गाँस पनि छैन, बाँस पनि छैन, कपास पनि छैन। यस्तो बेलामा उनीहरूलाई तिमी विदेश अध्ययन गर्न जान चाहन्छौ अर्थात् के अध्ययन गर्न चाहन्छौ भनेर सोध्नुको पछाडि तपाईँहरूको व्यापार चाहिँ अलि सुस्ताको भएर व्यापार उठाउनलाई बढी केन्द्रित हो कि भन्न खोजे?
व्यापार सुस्ताउनु भन्दा नि अझ बढ्नुपर्ने हो। व्यापारकै हिसाबले हेर्ने हो भने र नाफाकै रूपले यसलाई सोच्ने हो भने हाम्रो व्यवसाय बढ्दछ। किनभने नेपालमा रहेका विद्यालयहरू, शिक्षालयहरू चाहिँ भौतिक संरचनाबाट क्षतिग्रस्त छ र धेरै समुदाय र सरकारी स्कुलहरू पनि क्षतिग्रस्त छन् र ती विद्यार्थीहरू त भोलि भूकम्प आउने हो, नमार्ने हो कि मलाई थिचेर नभाग्न नभ्याउने हो कि डर त्रासमा बस्नुपर्ने अवस्थाले गर्दाखेरि हरेक अभिभावकहरूले आफ्ना बालबच्चाहरू सुरक्षित रहन् र अध्ययन गराउनै पर्छ भन्ने रूपले पनि विदेश पठाउने यो भोलिको रूपमा सङ्ख्या बढ्न सक्छ। तर हामीले
तर उहाँहरूसँग यस्तो छ नि रायनजी, उहाँहरूसँग त त्यहाँ पठाउनका लागि जो धन दौलत चाहिन्छ, हाम्रो श्रम राज्य मन्त्रीले भने जस्तो हामी यी विभिन्न देशहरूमा निःशुल्क पठाउँछौँ भन्नुहुन्छ। विगतमा उहाँ त्यही व्यवसाय गर्नुहुन्थ्यो, अहिले पनि प्रत्यक्ष परोक्ष सहभागी हुनुहुन्छ। त्यस्तै भइहाल्यो नि, अभिभावकले चाहिँ अहिले तिर्न सक्ने स्थिति त छैन।
यसलाई हामीले दुईटा किसिमले लिएका छौँ। जो सक्षम हुनुहुन्छ, एउटा घर ध्वस्त भएको छ, यसको अर्थ कतिपयलाई यसका असरहरू पर्न सकेका छन् भने कतिपयसँग आर्थिक हैसियत पनि छ, जसले गर्दाखेरि बालबच्चा पढाउन चाहिँ पर्छ, मैले हुर्कियो, अब यो विदेश पढाउने हो कि नेपालमै चार्टर एकाउन्टेन्ट गराउने हो कि लयर गराउने बनाउने हो कि त्यसपछि डक्टर इन्जिनियर के बनाउने हो भन्ने रूपमा उहाँले एउटा फाइनेन्सियल प्लानिङ गरेर बसिरहनु भएको छ। र कतिपय कुराहरू यस्तो छ कि विदेश पढ्न जानको लागि एजुकेसन लोन पनि ब्याङ्कले दिन सक्छ, दिन्छ।
ए भनेको तपाईँहरू त्यसो भए यो अप्ठ्याराका बिचमा नेपालमा असुरक्षा तथापि भूकम्प भने त कति बेला कहाँ कसरी आउँछ कसैलाई थाहा छैन। नेपाल मात्रै असुरक्षित होइन, विश्वका अन्य देश पनि त्यति नै हुन्। त्यसो हुँदा हुँदै पनि यति नै बेला मान्छेहरूले धेरै आफ्ना छोराछोरी पठाउलान् भनेर धमिलो पानीमा माछा मार्न खोज्नु भयो।
त्यसलाई त्यसरी हेर्न खोजिएको होइन, त्यसरी बुझिदिनु पनि भएन। यो हाम्रो पेसा मात्र होइन, यो पेसालाई र कहिलेकाहीँ बगेको पानीले रोक्न मात्र खोजियो भने कहिलेकाहीँ त्यो ड्याम फुट्न पनि सक्छ। नेपालमा गुणस्तरीय शिक्षा नदिने, नेपालको शिक्षा पद्धतिहरू सैद्धान्तिक, व्यावहारिक र वैज्ञानिक नहुने, IT र रिसर्च बेसमा यो चाहिँ लागू नगर्ने र त्यही पुरानो शिक्षा नीतिलाई र ऐनलाई लिएर अगाडि बढ्न खोज्ने। जब काठमाडौँमा परीक्षा दिन्छन् अनि बल्ल कर्णालीमा ती बालबालिकाहरूको ठाउँमा बुक पुग्छ। यस्तो शिक्षा नीतिलाई
अहिले 6 महिना यो जुन चाहिँ माघबाटै हामीले किताब छाप्यौँ भन्नुहुन्थ्यो जनक शिक्षाका तर्फबाट शिक्षा मन्त्रालयका मान्छेहरू होइन, त्यसको त 6 महिना बित्यो, शैक्षिक सत्र सुरु भएको 3 महिना बित्यो, भूकम्प नआइदिया भए 1/4 चाहिँ पाठ्यक्रम पढाइ भइसक्नु पर्थ्यो होइन, अहिले पनि किताब चाहिँ पुगेको रहन्छ।
पुगेको छैन। यस्तो दुर्भाग्य अवस्थामा हामीले के हो भने नेपालबाट बाहिर पढ्न जान चाहने विद्यार्थीहरूलाई सहजीकरण गर्नको निमित्त हाम्रो चाहिँ व्यवसाय अगाडि बढेको र अहिले यसलाई व्यावसायिक रूपमा मात्रै लिनु हुँदैन। शैक्षिक परामर्श तपाईँको चाहिँ यो करियर बनाउने कुराहरू हो। हामीले गलत इन्फर्मेसन दियो भने कसैको भविष्य बिग्रिन सक्छ। त्यही कारणले हामीले यसलाई दुईवटा पार्टमा राखेका छौँ। नेपालबाट अध्ययन गर्न जाने विद्यार्थीलाई एउटा सहज बनाउने र दोस्रो भनेको कतिपय विद्यार्थीहरू जो भूकम्पमा परेका छन् भने उहाँहरूसँग तपाईँको चाहिँ शैक्षिक स्तर राम्रो छ भने हामी उहाँहरूलाई छात्रवृत्तिको रूपमा पनि पढ्न पठाउँछौँ। जस्तो न्युजिल्यान्डको कुरा गर्न सक्छौँ, हामी इन्डियाको कुरा गर्न सक्छौँ, अहिले युएसको कुरा गर्न सक्छौँ। तर ती विद्यार्थीको रिक्वायरमेन्ट त मिट हुनु पऱ्यो नि। त्यो रिक्वायरमेन्ट मिट भयो भने हामी उहाँहरूलाई स्कलरसिप पनि पढ्न पठाउँछौँ र पैसा हुने मात्रै जानुपर्छ भन्ने होइन।
यहीँनिर रायनजी तपाईँले बडो महत्त्वपूर्ण कुरा भन्नुभयो। कतिपय युवाहरू यस्तो देखिन्छ, म आज एउटा खबर पत्रिकामा हेर्दै थिएँ, विषय रोज्ने विद्यार्थीले विद्यालय रोज्ने अभिभावकले भनेर हाम्रो एकजना शिक्षा क्षेत्रमा लामो समय लाग्नु भएको अग्रज भन्दै हुनुहुन्थ्यो। कतिपय युवा युवती जो उच्च शिक्षा हासिल गर्ने बेलामा हुनुहुन्छ उहाँहरूलाई म के पढ्ने भन्ने थाहा छैन, उहाँहरूलाई यो परामर्श कसले दिनु हो? तपाईँहरू खालि विदेश पढ्न जानेका लागि मात्रै परामर्श दिनुहुन्छ? अर्थात् यी युवा युवती जो आफ्नो भविष्यका विषयमा भड्किरहेछन् उनीहरूलाई पनि परामर्श दिनुहुन्छ?
यहाँले एकदम राम्रो क्वेसन उठाउनु भयो। वास्तवमा मैले यही चाहिरहेको थिएँ कि हामीले भन्ने गरेका छौँ हामी परामर्शदाता, के को शैक्षिक परामर्शदाता भनेपछि चाहे नेपालमा हो दाता हो, हामी चाहे नेपाल होस् चाहे विदेशमा होस्, त्यही भनेर हामीले दुईवटा मोडल गर्नुपर्छ र त्यो मोडलको राइट चाहिँ हामीलाई दिनुपर्छ भन्ने सोचमा छौँ।
तपाईँहरूको नाम त नेपाल शैक्षिक परामर्शदाता हो,
एउटा विदेशमा पढ्न जाने विद्यार्थीहरूलाई त्यहाँको परामर्श दिनको निमित्त हामीलाई तयारी बनाउनु पर्यो राज्यले। दोस्रो भनेको नेपालमै पनि करियर काउन्सिलिङको लागि को चाहिँ तपाईँको +2 पढ्नको निमित्त वा डक्टर इन्जिनियर बन्नको लागि उसले 9 र 10 मा कुन विषय लिने वा उसको परिवारले फाइनेन्सियल रूपमा के के तयारी भएर बस्ने वा उच्च शिक्षा जो हासिल गर्छ +2 पछि आफ्टर डक्टर इन्जिनियर विभिन्न चाहिँ बन्ने सपना बोकेका होलान्, इन्जिनियर र डक्टर पढ्नको लागि कुन कुन विषय चुज गर्ने, बायोलोजी होला, फिजिक्स होला लगायतका यस्ता चिजहरू र कति पैसा लाग्न सक्छ र यो कति ड्युरेसनको कोर्स हुन्छ र यो कोर्स पश्चात चाहिँ उसले अरू अरू सर्टिफिकेसनहरू कहाँबाट प्राप्त गर्न सक्छ भन्ने कुराहरू, करियर के हुन्छ भन्ने कुराहरू चाहिँ नेपालमा छैन।
अर्थात् उसको करियर के हुन्छ भोलि।
जसले गर्दाखेरि धेरै धेरै ठुला विज्ञापनहरू, धेरै धेरै ठुला चाहिँ तपाईँको बिल्डिङहरूलाई महत्त्व दिइन्छ। त्यहाँको टिचिङ मेथड कस्तो छ, IT research बेसको एजुकेसन छ कि छैन र चाहिँ सेमेस्टर वाइज एजुकेसनलाई फोकस गर्नुपर्ने अवस्थाहरू छ, त्यो नेपालमा रहिरहेको छैन। यावत कुराहरूले तपाईँको चाहिँ नेपालको शिक्षालाई अप्ठ्यारो बनाएको छ। त्यो भएको हुनाले हामीले के चाहिरहेको छौँ भने हामी नेपालमै पनि करियर चाहिँ काउन्सिलिङ गर्छौँ र हामीलाई तपाईँहरूले एउटा कोर्स बनाउनुहोस् भनेर अहिले हामीले एउटा कोर्स डिजाइन गरेका छौँ। त्यो शिक्षा मन्त्रालय अन्तर्गत रहेर चाहिँ तपाईँको एजुकेसनल काउन्सिलर ट्रेनिङ भनेर कोर्स बनाएको छौँ। त्यो मलाई लाग्छ
तर अहिलेसम्म शिक्षा मन्त्रालयले तपाईँहरूलाई दिएको सर्टिफिकेसन त्यहाँ त अहिले त शाखा पनि छ क्यारे होइन?
हजुर
तपाईँहरूलाई खालि विदेशमा शिक्षा आर्जन गर्न जानेहरूका लागि परामर्श दिने शैलीको छ जस्तो लाग्छ।
त्यो चाहिँ अहिले त्यो मोडल छ। तर हामीले अहिले बनाउन लागेको यो चाहिँ तपाईँको एजुकेसन काउन्सिलर ट्रेनिङमा चाहिँ हामीले करियर काउन्सिलिङलाई र प्लस अब्रोड काउन्सिलरलाई जोड्नुपर्छ भनेर केही कोर्सहरू डिजाइन गरेका छौँ र त्यो कोर्सले मात्रै कम्प्लिट हुन सक्दैन। एउटा बच्चाले उसको इच्छाअनुसार शिक्षा दिएन भने त्यो असफल हुँदो रहेछ, त्यो लगानी चाहिँ तपाईँ खर्चमा जाँदो रहेछ। तर हाम्रो भनाइ चाहिँ बच्चाको वा बालबालिकाहरूको वा विद्यार्थीहरूको चाहिँ इच्छाअनुसार शिक्षा दिउँ, जो खर्च चाहिँ लगानीमा परिणत गरौँ र भोलि त्यसले उसको करियर बनाउनको लागि चाहिँ राम्रा सहयोगको रूपमा अगाडि बढ्न सकोस् भन्ने हाम्रो चाहना हो। तर राज्यको जिम्मेवारी पनि रहनु पर्यो यसमा।
जस्तै फेरि रायनजी फर्किएर तपाईँहरूकै मेलामा आउँदाखेरिमा 8वटा संस्करण गरिसक्नुभयो होइन, त्यसले तपाईँहरूलाई नवौँ संस्करणमा आउँदा अहिले मुलुकको आर्थिक अवस्था अर्थात् अहिलेको पछिल्लो सामाजिक अवस्था अलिक फरक भन्यो, त्यो सधैँ रहँदैन पनि।
हजुर,
त्यसरी हेर्दा तपाईँहरूको अनुभव कस्तो रह्यो? यो मेलाका कारणले गर्दाखेरिमा विद्यार्थीहरू भावी अध्ययनका लागि सहज रूपमा जान सक्ने अथवा अभिभावकहरूले बुझ्न पाउने कस्तो हुँदो रहेछ?
सरस्वती हामीले हेर्दाखेरि 75वटा जिल्ला नेपालमा छन्, तर 75 जिल्ला ध्वस्त भएको होइन। अहिले केही जिल्लाहरू क्षति 14मा बढी प्रभाव छ।
अहिले त 14मा बढी प्रभाव छ।
काठमाडौँमा हेर्ने हो भने पनि धेरै ध्वस्त भएको देखिन्छ, तर त्योभन्दा अझ रूपमा हेर्ने हो भने काठमाडौँ र काठमाडौँ बाहिरकै विद्यार्थीहरू बढी जान खोजिरहेको अवस्थाहरू देख्दछौँ हामी।
फेरि धन ध्वस्त भए हो, मन ध्वस्त भएको छैन।
मन ध्वस्त भएको छैन, यहाँले भने जस्तो मन ध्वस्त भएको छैन। त्यो कारणले गर्दाखेरि धेरैको चाहना छ बाहिर जाने। अहिले पनि धेरै विद्यार्थीहरू हामी कहाँ बुझ्न आउनुहुन्छ। तर हामीले के बुझ्यौँ भने अब हामीले व्यवसायको हकहित र प्रबन्धन पनि गर्नुपर्छ, संरक्षण पनि गर्नुपर्छ भने यसलाई सहज वातावरण बनाउनको निमित्त सुरु त हामीले नै गर्नु पर्यो। र त्यही कारणले हामीले यो मेलालाई अब व्यवस्थित रूपले पारदर्शी र भरपर्दो र मर्यादित बनाउनको निमित्त पनि अगाडि बढ्नुपर्छ र एउटै थलोमा विदेशी कूटनीतिक नियोगहरू र सँगसँगै शैक्षिक परामर्शदाता र विश्वविद्यालय कलेजहरू, नेपालकै कलेजहरू पनि छन् र राखेर हामीले अब परामर्श सुरुवात गर्नुपर्छ, जसले भोलि शिक्षामा अगाडि बढ्न खोज्ने युवा पुस्ताहरूलाई रोक्नको लागि अप्ठ्यारो र अङ्कुश लाउने वातावरण नबनाइकन अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले हामीले सोचेका हौँ। र
भनेको तपाईँहरू नेपालमा भन्दा विदेशी जाउन् भन्न खोज्नुभयो।
हामी क्लियरली नै अब यसलाई ढाँटेर ढाँट्न कुरा आउँदैन, हामी व्यापार गर्छौँ, मै माग्ने किन ढुङ्ग्रो लगाउने भने जस्तो हो। हामी अहिलेसम्म राज्यले हामीलाई वैदेशिक शिक्षाको लागि मात्रै
तपाईँ यस्तो मान्छे होला होइन, जसले सिधासिधी हाम्रा दर्शकसँग सार्वजनिक रूपमा भनिदिनु भयो होइन। हाम्रो उद्देश्य प्रष्ट छ, हामी धेरैभन्दा धेरै विद्यार्थीलाई विदेश पठाउन चाहन्छौँ, जसका कारणले हाम्रो आम्दानी पनि राम्रो होस्, उसको करियर पनि राम्रो होस्।
प्रश्न छ। आम्दानी भने त यस्तो हो, अब चाहिँ काम गर्नु फलको आश नगर्नु भन्छन्।
आम्दानी त तपाईँहरूले गरिरहनु भएको छ,
हाम्रो दैनिक क्रियाकलापलाई राम्रो तालले गरौँ न, त्यसको पछि त रहिहाल्छ होइन।
त्यो त धर्मग्रन्थमा लेखेको कुरा भयो,
व्यावहारिकमा पनि त्यही हो, पहिला पहिला पैसालाई सोच्यो भने त्यसको व्यवहार राम्रो नहुन सक्छ, आचरण राम्रो नहुन सक्छ, तर तपाईँले कार्यलाई सोच्नुहोस्, त्यसको व्यवहार अटोमेटिकली राम्रो हुन सक्छ।
तर आरोप त्यहीँनिर छ, आरोप त्यहीँनिर छ।
तर मैले भन्ने गरेको छु, हामीलाई आरोप छ,
निजी शिक्षालय चलाउनेदेखि लिएर निजी कलेज चलाउने, विद्यालय चलाउने या तपाईँहरू जस्तो शैक्षिक परामर्श दिनेहरूमाथिको आरोप चाहिँ तपाईँहरू पहिला थुप्रो हेर्नुहुन्छ पैसाको, अनि बल्ल त्यो विद्यार्थीको करियर हेर्नुहुन्छ र यो वास्तवमै शिक्षा व्यापार बन्यो भन्ने आरोप लाग्छ नि बेला बेला।
यसलाई मैले दुईटा किसिमले हेर्ने गरेको छु। एउटा कुरा, नेपालबाट विदेशमा पढ्न जो विद्यार्थी जान्छन् उसलाई ट्युसन फीमा 1% ट्युसन ट्याक्स लगाइएको छ। यसमा न अभिभावकले न विद्यार्थी आजसम्म आवाज उठाउँछन्, हामीले नै हो यसमा ट्याक्स लगाउनु हुन्न भनेर आवाज उठाउने, त्यो विद्यार्थीको हकहितको लागि हुन्छ।
अनि त्यो ट्याक्स त तपाईँहरू अभिभावकसँग लिनुहुन्छ नि,
दोस्रो हामी लिँदैनौँ, हामी ब्याङ्कबाट हामीले लिने नै होइन यो, हामीले त ब्याङ्कमा उनीहरूलाई ट्युसन फी पेड गर्न पठाउने हो, त्यहाँ पठाउँदाखेरि राज्यले नै 1% काटेर लिन्छ। र अर्को भनेको यहाँले उठाएको कुरा सही हो, नेपालबाट ब्रेन ड्रेन मात्रै भयो भन्ने कुरा छ। ब्रेन ड्रेन मात्रै हामी ब्रेन गेन पनि गर्छौँ। नेपालमा अहिले पनि डक्टर इन्जिनियर चाहिँ पढ्नको लागि हाम्रो व्यवसायले धेरै विद्यार्थीहरू ल्याएर दिएका छन् र हामीले भन्ने गरेका छौँ नेपालका प्याप्सन, एनप्याप्सन, हिसान लगायतको प्राइभेट कलेज एसोसिएसन अहिले भर्खर खुलेको छ, उहाँहरूलाई पनि हामीले आग्रह गर्न चाहन्छौँ, मेडिकल कलेजहरूको एसोसिएसनलाई हामीले आग्रह गर्न चाहन्छौँ कि अब तपाईँहरूले नेपालको सबै राजनीतिक पार्टीहरूले शिक्षालयहरूलाई शान्ति क्षेत्र घोषणा गर्नुहोस्। विद्यार्थीहरू
त्यो त शिक्षा मन्त्रालयले धेरै अगाडि गर्यो तर कागजमै सीमित छ।
व्यवहारमा छैन नि त, घोषणा गरिनु पर्यो र विद्यार्थीहरू नेता उत्पादन गर्ने स्थलको रूपमा होइन, व्यवसाय त्यो विद्यार्थीहरूको हकहितको लागि आवाज उठाउन सक्नु पर्यो। नेपालको शिक्षा व्यावसायिक शिक्षा र रोजगारी शिक्षामूलक रूपमा स्थापित हुनु पर्यो। नेपालको शिक्षा प्रणाली सैद्धान्तिक, व्यावहारिक र वैज्ञानिक शिक्षा प्रणालीमा जानु पर्यो। IT र रिसर्च बेसको एजुकेसनलाई फोकस गर्नु पर्यो र नेपालमा त्यो एउटा विद्यार्थी टिचर टिचिङ मेथडका कुराहरूदेखि लिएर गएर उसले बस्ने क्लासरुमहरूको व्यवस्था कस्तो गर्ने, अकोमोडेसन कस्तो कुराहरू गर्ने, सेक्युरिटीको कुराहरूलाई र भिजा पोलिसीको कुराहरूलाई ल्याउने हो भने हामी नेपालमा लाखौँ विद्यार्थीहरू ल्याइदिन्छौँ जसले डलरमा पे गर्न सक्छ र उसलाई परिवारहरू भेट्न आउँदाखेरि खाने बस्दाखेरि डलरमा पे गर्छ र पर्यटन शिक्षा जोडेर नेपाल एजुकेसन बनाउन सकिन्छ।
ओ, तपाईँले बडो महत्त्वपूर्ण ठाउँमा हिट गरिदिनु भयो भन्ने लाग्छ। तपाईँहरू ब्रेन ड्रेनको होइन, अब हामी ब्रेन गेनको काम गर्छौँ भनिरहँदा त्यो व्यवहारमा देखिन पर्यो। आजसम्म तपाईँहरूले जुन सङ्ख्यामा विद्यार्थी विदेश पठाउनु भयो र तपाईँहरूको जीवन उन्नत बनाउनु भयो, त्यो सङ्ख्यामा विद्यार्थी नेपाल ल्याउनु भयो त?
यस्तो दुईवटा कुराहरू हेर्नुपर्छ। नेपाल आउन चाहन्छन् अहिले तपाईँलाई म एउटा उदाहरणको रूपमा दिन चाहन्छु। जापानबाट वर्षमा म 200 विद्यार्थी पठाउँछु भन्ने एउटा चाहिँ जापानिजले मलाई कुरा गर्यो र त्यसलाई ऊ केमा आउने भयो नेपालमा भने इङ्ग्लिस ल्याङ्ग्वेजमा पढ्न आउने भयो भने त्यो ल्याङ्ग्वेज कोर्सलाई सर्टिफिकेसन गर्ने कहाँबाट त? मैले बुझेँ, टियुलाई गएर सोधेँ, मैले उच्च शिक्षालाई गएर सोधेँ, शिक्षा मन्त्रालयलाई सोधेँ, त्यो त हामीलाई थाहा छैन भन्नुभयो। हिजो भर्खर मात्रै मलाई साउथ कोरियाबाट कुनै कम्पनीले नेपालमा धेरैभन्दा धेरै विद्यार्थी इन्जिनियरिङ पढ्नको लागि, डक्टर पढ्नको लागि लगायत अन्य विषय पढ्नको लागि हामी विद्यार्थी पठाउँछौँ, तपाईँहरूको पोलिसी के छ भन्दाखेरि म आफै नतमस्तक भएर बसेँ। हामी त्यो एउटा व्यवसाय गर्ने संस्था, एउटा कम्पनी चलाएको व्यक्तिहरू हौँ, हामीले यसमा आवाज मात्रै उठाउने हो। विगत 8औं वर्षदेखि मैले आवाज उठाएको छु कि नेपाललाई एजुकेसन हब बनाऊ। त्यो एजुकेसन हब बनाउनको निमित्त अभिभावक सङ्घ, प्राध्यापक सङ्घ, शिक्षक चाहिँ सङ्घ संस्थाहरू, एनप्याप्सन, प्याप्सन, हिसान र इक्यान लगायतको एउटा सञ्जाल बनाऊ र अब उद्घोष गरौँ कि नेपालको शिक्षा प्रणाली व्यवस्थित छ, गुणस्तरीय छ, राम्रो छ भनेर यसलाई भौतिक अवस्थाहरूलाई पनि राम्रो बनाउँदै यसलाई नीतिगत परिवर्तन गर्दै लिएर आउँ, हामी ल्याउन तयार छौँ। र अहिले उदाहरणको रूपमा धेरै मेडिकल कलेजमा हामीले विद्यार्थीहरू ल्याएर दिएका छौँ। तर समस्या के हो होइन, त्यो त यस्तो हो, राज्यले पोलिसी बनाइदिनु पऱ्यो नि, हामी त पोलिसी बनाउने निकाय भएनौँ।
तर त्यो असाध्यै नगण्य सङ्ख्यामा छ।
यदि पोलिसी बनाउने निकाय थियो भने हामीले यो कुराहरूलाई उहिले लागू गरिसक्थ्यौँ होला।
तर रायनजी, मलाई एउटा लागेको, सरकार आफैमा पूर्ण पनि होइन। सरकारमा जाने मान्छे भुपीको घुम्ने मेचमाथिको अन्धा मान्छे जस्ता भए कतिपय तिनका हरकत हामीले पछिल्ला दिनमा पनि देखाएका छौँ। तिनलाई तपाईँहरू जस्तो बौद्धिक तबकाले पनि भन्ने होला यो खालको पोलिसी आवश्यक छ जसका कारणले मुलुकको शैक्षिक र आर्थिक समृद्धि हुन सक्छ भनेर तपाईँहरूको पनि रोल होला।
हामीले भनेका छौँ, हामी दोष मात्रै लगाउँदैनौँ, त्यसका जिम्मेवारी पनि हामी लिन तयार छौँ, दायित्व पनि बोध गर्न तयार छौँ। त्यो कारणले राज्यको काम भनेको फेसिलिटेटर गर्ने हो कि उसले सहजीकरण गर्ने हो हामीलाई। तर राज्यले यो कुराहरू सुन्दै सुन्दैन, राज्यले यो कुराहरू बुझ्दैन, राज्यले बुझाउने कुराहरू गाह्रो छ त अनि हामीले गर्ने के हो त?
अहिले गरेका छैन। तपाईँहरूलाई गरी खाऊ न, विद्यार्थी विदेश पठाऊ, किन टाउको दुखाएको भनिरहेछ।
त्यही कारणले तपाईँलाई हो अहिले भनेको हामी यो एक वर्षभन्दा विगत यता इक्यान आचार संहिता 2063 निर्माण गरेका थियौँ। 63ले मात्रै हामी अगाडि बढेका थियौँ। हामीसँग 280 जना मात्रै कम्पनीबाट मात्रै मेम्बर छन्, त्योभन्दा बाहिरको रहेकोले विगति विसङ्गति चाहिँदा नचाहिँदै काम गरेका छन्, दोस्रो म्यान पावर सोर्स कार्य गरिरहेका छन्, त्यसले हामी पनि अछुतो छैनौँ
तपाईँहरूलाई लाग्ने धेरै आरोप तपाईँलाई थाहा छ। तपाईँहरूलाई म्यान पावरकै अर्को रूपै भन्छन् मान्छेले।
भन्छन्। समस्या यही छ, काहीँ काहीँ कतै तपाईँ एउटा चाहिँ थोपा धमिलो पानी चाहिँ पऱ्यो भने त्यो पोखरी नै धमिलो बनाउन सक्छ, विष धेरै चाहिँदैन। त्यो कारणले हामीले भनेका छौँ हाम्रो आचार संहिताले हाम्रो व्यवसायलाई मात्रै बाँध्यो, तर हाम्रोभन्दा बाहिर रहेका, रिङभन्दा बाहिर रहेका चाहिँ अन्य व्यवसायलाई बाँध्न सकेन। अनि हामीले राज्यलाई भन्यौँ नीति ल्याऊ, नीतिले यसलाई सजाय गर, कार्यान्वयन गराऊ, व्यवस्थित बनाऊ, पारदर्शी बनाऊ, विद्यार्थी र अभिभावकको बिचमा विश्वास पैदा गराऊ। तर हामी अहिले सक्षम छौँ कि get counselling only from ICAN member भनेका छौँ र हाम्रा मेम्बरहरूले तलमाथि गरेको र हामीले कार्य गरेका छौँ, राज्यले कार्य गर्न पठाएका छौँ कतिपय कुराहरू, र हामी एमबिसीमा पनि यो कुराहरूलाई उनीहरूलाई चाहिँ ब्ल्याक लिस्टिङ गर्नको लागि सहज गर्छौँ।
ठिकै छ, जति बेला तपाईँलाई आत्मबोध हुन्छ कि हामी भित्र पनि कमजोरी छ, त्यसलाई सुधार्न लाग्नुपर्छ होला, त्यो एउटा पाटो भयो। तपाईँहरूकोमा जो यसपटक कति 200-250 कतिवटा स्टल राख्दै हुनुहुन्छ,
200वटा र 5वटा पेभिलियन।
5वटा पेभिलियन होइन, त्यहाँ चाहिँ जुन विश्वविद्यालयका प्रतिनिधिहरू आउनुहुनेछ
विश्वविद्यालयको प्रतिनिधि पनि आउनुहुन्छ, कलेजका प्रतिनिधिहरू पनि आइसक्नु भएको छ र केही केही एमबिसी सम्बन्धित निकायका व्यक्तिहरूबाट पनि हामीलाई जस्तो वा संस्थाहरूबाट पनि इन्डोर्स गरिसकेको छ।
तिनीहरूको आधिकारिकताका विषयमा बेला बेलामा प्रश्न उठ्छ, ती साँच्चै नै सही प्रतिनिधि हुने कि होइनन्, कसरी चिन्ने, कसरी जान्ने?
हो, यही हो समस्या। यो हामीले अहिले उठाएका छौँ। नेपालबाट विदेशमा अध्ययन गर्न जान चाहने विद्यार्थीहरूको ट्युसन फिस इन्सुरेन्स गरिदिनु पर्यो। दोस्रो, जो नेपालबाट विदेशमा पुग्छ त्यहाँ भएको राजदूतावासमा 2 हप्ताभित्र रजिस्टर्ड गरिदिनु पर्यो, कहाँ बस्छ, के गर्नको लागि आयो र उसले के गर्दैछ। त्यस्तो कुराहरू भनेको त्यो त्यो देशमा बसेका राजदूतावास वा नेपालमा बसेका राजदूतावासहरू छन्, तिनीहरूसँग राज्यले वा शिक्षा मन्त्रालयले के मागिदिनु पर्यो परराष्ट्र मन्त्रालय मार्फत भने कुन कुन युनिभर्सिटी र चाहिँ कलेजहरूमा विद्यार्थी पठाउने हो, तिमीले लिस्टिङ गरेर दियो, भोलि कुनै बेलामा त्यो कलेज बन्द नरहोस् भनेर मागिदिनु पर्यो। त्यसपछि
त्यो त तपाईँहरूले जसलाई निम्ता गर्नु भएको छ, जो मान्छे आछन् तपाईँका पाहुना, ती सज्जन पाहुना हुन् कि साधु हुन् कि ती सुलीमा हाल्नु पर्ने हुन्, त्यो तपाईँहरूलाई थाहा हुनु पर्यो नि, आफूले बोलाएको पाहुना।
यो चाहिँ कस्तो हुन्छ भने हामीले सकेसम्म छानेका छौँ, हाम्रा पनि रिक्वायरमेन्ट छ र हामीले छानेका र हामीले गरेका कार्यहरू आफैमा जवाफदिता छ र हामी दायित्व लिन पनि तयार छौँ र यो छैनन्
अहिले आएका मान्छेहरू तपाईँको 200वटा स्टल 5वटा पेभिलियनमा जो बस्नेछन् उनीहरू तिनले रिप्रेजेन्ट गर्ने कलेज कम्तीमा पनि कुनै हालतमा त्यहाँ गएर चाहिँ विद्यार्थीले दुःख पाउनु पर्दैन।
त्यस्ता हजुर राम्रा छन् पर्दैन। र यदि त्यस्तो भएको खण्डमा नेपाल शैक्षिक परामर्श इक्यानलाई जानकारी गराउनुहोस्, हामीले गर्ने भूमिका, खेल्ने भूमिकाहरू, सहजीकरण गर्ने कुराहरू हामी गर्न तयार छौँ। र मैले घमण्ड साथ
सर विदेशमा गएर बिजोग भइसके पछाडि कसरी हुन्छ?
भन्छु, आजको दिनमा नेपाल शैक्षिक परामर्श सङ्घबाट इक्यानको मेम्बरबाट गएका र इक्यानको मेम्बरले गरेका कलेज युनिभर्सिटीहरू नराम्रा छौँ भनेर औँलो उठाउने ठाउँसम्म म अहिले उभिनु परेको छैन। त्यही कारणले गर्व लिन्छु र हामीले भन्छौँ इक्यानका मेम्बरसँग अब यसलाई अब सबै कुराहरू कोटाउँदै जाने भने त हामी फेरि आफ्नै ठाउँमा फर्कन्छौँ होइन, को चाहिँ दुधले नुहाएको हुन्छ र।
तपाईँसम्म आएन होला त्यो विषय।
तर मैले यथार्थ रूपमा भन्ने हो भने हाम्रो व्यवसायको धर्म भनेको न जात, न धर्म, न लिङ्ग, न भाषा, न क्षेत्र, न तपाईँको पार्टी, हामीसँग हुने भने इथिक्स हो, हामीसँग बिजनेसम्यानसँग हुने इथिक्स हो। त्यो इथिक्स हामीमा छ र त्यो गुमाउँदैनौँ।
ठिकै छ। अर्को चाहिँ यी 200 स्टल र 5 पेभिलियनले के के विषयको जानकारी दिनेछन्, कुन कुन शिक्षालाई बढी जोड दिइनेछ एकचोटि?
हामीले चाहिँ प्राविधिक शिक्षाहरू प्लस सबै कुराहरूलाई हामी जोड दिन्छौँ। जस्तो जो सबै देशमा, जस्तो नेपालबाट 70वटा देशमा अहिलेसम्म गएको हामीले डाटा पाएका छौँ र एक वर्षमा बाहिर जानको लागि फी पे गर्नु पर्यो भनेर शिक्षा मन्त्रालयले नोभेसन लेटर लिन्छ।
सबै देशमा
नोभेसन लेटर लिनको निमित्त यो गएको वर्ष 27,000 लगभग 376 विद्यार्थीहरू चाहिँ नोभेसन लेटर लिएको रहेछन्। 76 विद्यार्थी नोभेसन लेटर लिएका छन्।
27,376 पढ्नलाई मात्रै।
अझ कतिपय नलिकन इन्डिया जाने त आफ्नो ठाउँमा रहला, तर यी सबैको भिसा प्राप्त हुन सक्दैन, यी फी पे गरेका मात्रै हुन्छन् र त्यसको लगभग लगभग 20,000 चाहिँ नेपालबाट विदेशिएका छन् विद्यार्थीहरू पढ्नको लागि। तर मलाई दुःख लाग्छ, कुनै पनि पत्रकारहरूले वा राजनीतिज्ञहरूले वा सरकारी निकायमा बस्नेहरूले किन विदेशी त, किन विदेशी भनेर कहिले सोध्दैनन्, कहिले त्यो एनालाइसिस गर्दैनन्।
हामी जहिले एउटा डाटा भनिरहन्छौँ, त्यो डाटा परिवर्तन हुन्छ कि हुँदैन थाहा छैन, होइन? प्रत्येक दिन 1500 देखि 1800 युवा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर भन्छौँ हामी, तर तिनीहरू किन गए, को अध्ययनका लागि गए, को कामका लागि गए, को उपचारका लागि गए, हामी कहिले हेर्दैनौँ।
छैनन्। त्यो त अब तपाईँको हात्ती छिर्ने एयरपोर्ट हो नि त्यो त। अब त्यो चाहिँ हुन त प्लेन दौडिरहेको ठाउँमा हात्ती छिर्नु ठुलो कुरा होइन, होइन? मन नपरेको समातिन्छ, मन परेका को छिरे के छिरेन मतलबै छैन। यति तपाईँलाई भनौँ, नेपालबाट पढ्न जानको लागि तयारी भएर इमिग्रेसनमा पुग्छन्, इमिग्रेसनको रातको 11 बजे 12 बजे त्यो बच्चाहरू विद्यार्थीहरू छिर्ने क्रममा तेरो नोभेसन लेटर छैन, नेपालमा शिक्षा मन्त्रालयबाट तिमी पढ्न जाऊ भनेर अनुमति दिएको छैन, नोभेसन लेटर मात्र दिएको छ। अनुमति लेटरको लागि नोभेसन लेटर चाहियो भनेर आर्थिक तपाईँको चाहिँ मोलमलाई हुन थाल्छ भने यो देश अब कसले चलायो होला वा कसरी चल्ने होला?
ठिक छ। अब यो तपाईँहरूको कति 3 दिन 4 दिन कति दिन चल्छ?
यो 4 दिन अब 20 गते पुगिन्छ।
4 दिनसम्म चल्छ। कति जति मान्छेहरूले हेर्लान् के त्यस्तो के अनुमान छ?
हाम्रो आशा भनेको 1,25,000देखि 1,50,000सम्म विद्यार्थी चाहिँ र अभिभावकहरूले चाहिँ अवलोकन गर्नुहुन्छ भन्ने आशा लिएका छौँ।
त्यहाँ चाहिँ तपाईँहरूको खालि परामर्श लिने मात्रै हो, रेजिस्ट्रेसन गर्ने केही त्यस्तो हुन्छ?
परामर्श हुँदा हामी परामर्श लिन्छौँ, विद्यार्थीहरूको चाहिँ इन्फर्मेसन लिन्छौँ र उहाँहरूलाई जान इच्छुक भएको खण्डमा विषय, देश र विश्वविद्यालयहरू मन परेको खण्डमा चाहिँ हामी उहाँहरूलाई अफिसमा लिएर आएर फर्दर अरू प्रोसेसमा लान्छौँ। हामी त्यसमा आर्थिक कारोबार केही गर्दैनौँ, हामीले सूचना र जानकारी दिन्छौँ।
तर तपाईँहरू सम्पर्क राख्नुहुन्छ नि, सम्पर्क मैले कतिपय मेला हेरेको छु,
जानकारी होइन, भोको पेटमा त को बाँच्न सक्छ? जोगी पनि बाँच्नको लागि दौडेर हिँड्छ। समाजमा अहिले गुरुदेवहरू जति पनि छन् प्रवचन दिन्छन्, बाँच्नको लागि लास्टमा त्योसँग जोडिन्छ नि त्यो त। तर त्यसलाई पहिलो प्रायोरिटी राख्नु हुँदैन। आज देश ध्वस्त भएको छ, विदेशसँग हात थापेर किन पैसाको कुराहरू गरिरहेको छौँ हामी? एउटा विदेशी आउने बित्तिकै राज्यका व्यक्तित्वहरू किन पछि लागिरहेछन्? आखिर त्यो चिज त चाहिने चिज, तर अन्तिममा चाहिने चिज हो त्यो। अहिले नै त्यसलाई विषय बनाएर जाने चिज चाहिँ होइन।
होइन मैले भन्न खोजेको, मैले कतिपय मेला, म विद्यार्थी हुँदाको पनि मलाई अनुभव छ क्या, मेला हेर्न गयो, त्यहाँ एउटा फर्म दिया हुन्छ, फर्म भर्यो होइन, त्यो विभिन्न खालको चाहिँ त्यहाँ पुरस्कारदेखि लिएर छुटसम्मको कुरा हुन्छ। अनि त्यस पछाडि भोलिपल्टबाट या 2 दिनपछि मेला सकिएको 2 दिनपछि फोन आएर बसी साध्य हुँदैन।
अब त्यो त उनीहरूको व्यवसाय हो।
त्यसो तपाईँहरू पनि गर्नुहुन्छ?
त्यो व्यवसायलाई हामीले सबै कुरा ठाउँमा बन्देज लगाउनु हुँदैन। कहिलेकाहीँ हातखुट्टा बाँधेर पौडी खेल भन्यो भने त्यो सफल रहन सक्दैन, किनभने हाम्रो नेचर त व्यवसाय हो भने कम्पनी ऐन 2063 अनुसार दर्ता गराउने, राज्यलाई प्यान कार्ड तिराउन पठाउने, अनि त्यसलाई मोनिटरिङ गर्नु पर्यो भन्ने मात्रै रूपमा हो।
त्यही अनुसार कर तिर्ने।
हामीलाई भोलि सर्टिफिकेसन दिएपछि कुन चाहिँ डक्टरले अपरेसन गर्दा बिरामीलाई चेकअप गर्दाखेरि चाहिँ तपाईँको फी लिँदैन, अन्तिममा त गएर त्यहाँ जोडिन्छ नि। कुन चाहिँ वकिलले बहस गर्दाखेरि तपाईँको फी लिँदैन, कुन चाहिँ टिचरले पढाउँदाखेरि उसले तलब लिँदैन, जहाँ पनि त्यहाँ अन्तिममा गर्दा जोडिन्छ। भनेपछि हाम्रो नेचरै र हाम्रो अधिकारै के हो भने व्यवसाय गर्नलाई दिएको भएको हुनाले, तर अरू व्यवसायभन्दा हामी फरक छौँ। हामी परामर्श दिने भएको हुनाले र यो पनि शिक्षा क्षेत्रमा दिने भएको हुनाले, कसै करियर बनाउनु पर्ने भएको हुनाले यसमा हामी सेन्सिटिभ हुनुपर्छ।
एसएलसीदेखि मास्टर्स डिग्री या त्योभन्दा माथिसम्म सबैको परामर्श दिनुहुन्छ
पिएचडीसम्म हामीले चाहिँ यो कुरालाई फोकस गर्छौँ हो।
70वटै देशको।
तर दुर्भाग्य तपाईँलाई भन्छु, हामीले स्कलरसिपमा बढी फोकस गर्न सकेनौँ। सबभन्दा बढी अमेरिकाले एक वर्षमा 7 लाख स्कलरसिपहरू डिस्ट्रिब्युट गर्छन् वर्ल्डमा। सबभन्दा बढी तपाईँको चाइनाले त्यो स्कलरसिप चाहिँ एचिभ गर्नेछ। तर हामीले त्यो कुरालाई फोकस गर्न सकेका छैनौँ। हाम्रा विद्यार्थीहरूले त्यो प्रक्रियामा जान सकेका छैनन्। वर्षमा झन् हामीले त्यही त, हामीले यसलाई केही नीतिगत रूपमा अगाडि बढ्नुपर्छ।
त्यो गर्न के गर्न सकिन्छ त?
र मैले भनेको छु, नेपालबाट यत्र मान्छेहरू विदेश गएका छन्, त्यसका 10% मात्रै पनि राज्यलाई तिमीले स्कलरसिप देऊ भनेर गभर्मेन्टले लबी गर्ने हो भने हजारौँ विद्यार्थीहरू जो गरिब, जेहेन्दार, दलित, चाहिँ भूगोलले पिछडिएका छन्, त्यस्ता व्यक्तिहरू साँच्चै नै अन्तर्राष्ट्रिय मापदण्डमा औँलामा गर्न सक्ने व्यक्तिहरू बनेर निस्कन सक्छन्।
तर समस्या कहाँनिर छ रायनजी भने, यो मैले संस्थागत विद्यालयको हेरेको, त्यहाँ पनि 10% छात्रवृत्तिको व्यवस्था छ, तर त्यो छात्रवृत्ति एक त विद्यालय सञ्चालकहरूले दिँदै दिँदैनन्, दिए भने पनि भित्रभित्र मिलाउँछन्, त्यो पनि भएन भने शिक्षाका अधिकारी, मन्त्री, नेता उनका आफ्ना मान्छेलाई दिनपर्छ। हामी कहाँ त्यस्तो छ चलन।
यसको रेसियोमा हेर्ने हो भने पनि वर्षमा 10%ले 20,000को कति हुन्छ? 2,000। भनेपछि तपाईँको 5 वर्षमा त मलाई लाग्छ हजारौँ विद्यार्थीहरूले यो सुविधा पाउँछन् नि त।
ती जोकै हुँदैन।
त्यो त किनभने हजारौँले पाउँछन् र तर जसले ज्ञान धन र सिप आर्जन गर्छन् विदेशमा गएर ज्ञान धन र सिप आर्जन गर्छन् त्यस्ता व्यक्तिहरूलाई नेपाल फर्काउन पनि पहल गर्नु पर्यो, रोजगारी सिर्जना गर्नु पर्यो।
तर त्यहीँनिर पनि समस्या छ। तपाईँले हात्ती छिर्ने एयरपोर्टबाट छिराएका मान्छे त्यहाँ गएर अध्ययन सक्लान् या अध्ययन गर्ने भन्दा अध्ययनका नाममा गएर जागिर खालान्, पैसा कमाउलान् होइन, तर यता आउन चाहिँ उनीहरू उही बुढेसकाल कुर्छन् भन्ने पनि छ।
त्यसरी हेर्नु हुँदैन। यो राज्य त्यस्तै व्यक्तिहरूले चलाएको देखिएको छ। योभन्दा अगाडिचोटि डाक्टर बाबुराम भट्टराई पनि विदेशकै शिक्षा अध्ययन गरेर फर्केको व्यक्ति हुनुहुन्छ। आज डाक्टर चाहिँ रामशरण महतो अर्थमन्त्रीज्यू हुनुहुन्छ, उहाँ त्यही हो।
भारतमा
डाक्टर दिनेश चन्द्र देवकोटा योभन्दा अगाडि पूर्व राष्ट्रिय योजनाको उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँ नि विदेशी परेर फर्किनु भएको। डाक्टर मिनेन्द्र रिजाल वहीँ पुगेर फर्कनु भएको। धेरै मान्छेहरू छन् जो नेपालमा आएका छन्। दोस्रो कुराहरू तपाईँलाई जानकारी गराउँछु। आज एनआरएनको अन्तर्राष्ट्रिय अध्यक्ष भनेको एनआरएन शेष घले अध्यक्षज्यू हुनुहुन्छ, के उहाँ पनि त विद्यार्थी भएर गएको मान्छे हो नि त, होइन?
उहाँको त आफ्नै कलेज छ नि अस्ट्रेलियामा,
जे होस्, लन्डनमा गएर नरेन्द्र कणेलजी हुनुहुन्छ जो ब्रिटिस कलेज र चाहिँ तपाईँको उहाँ गएर एमपीमा पनि उहाँ चाहिँ मेम्बरको रूपमा चुनावमा लड्दै हुनुहुन्छ भने उहाँ पनि त नेपाली भएर गएको, विद्यार्थी भएर गएको। भनेपछि अन्तिममा गएर होइन, अन्तिममा गएर मान्छेसँग जे चिज हुँदैन त्यो खोज्छ।
त्यही त उतैतिर बढी रोक दिनुभयो भन्ने त हो नि।
आज मान्छेले युवाहरू चाहिँ के भने शिक्षा खोजिरहेछन्। यो शिक्षालाई हामीले कि सक्दा नेपालमा दिउँ, नसक्दा विदेशमा दिउँ, वा यसलाई रोक्ने कुराहरू आउँदैन। छिमेकी राष्ट्र चाइना जो लेफ्टिस्ट मुलुक छ, अर्को चाहिँ तपाईँको डेमोक्रेट मुलुक छ भारत, त्यहाँबाट सबभन्दा विश्वमा बढी विद्यार्थीहरू गएको डाटा हामीले पाउँछौँ भने नेपाल त त्यसको दुई बिचमा रहेको 7औं 8औं कन्ट्रीमा पर्छ हामी पनि विदेश जाने क्रममा। र यदि सार्क कन्ट्रीबाट मात्रै विद्यार्थी विदेशमा पढ्न नजाने हो भने कैयौँ विश्वविद्यालयहरू बन्द हुने अवस्थाहरू रहेछ। अस्ट्रेलियाको तेस्रो आम्दानी स्रोत रूपमा चाहिँ तपाईँको त्यहाँ शिक्षा पर्छ भने अब हामीले पनि त हामीले होइन, हामीले फलानले यो गर्यो, ढिस्कानले यो गर्यो होइन।
समग्रमा तपाईँहरूको व्यापार फस्टाएकै छ
हेर्नुहोस्, व्यवसाय त हामीले यो नगरे पनि अरू गरे पनि बाँच्नै नै पर्छ, बाँचिन्छ नै, अब मैले नगरे अर्कोले गर्छ भनेपछि त व्यवसाय मात्र पनि होइन, तर हामी जस्तो शिक्षा क्षेत्रमा काम गर्ने जब युवाले जवाफदिता लिन पनि जान्नुपर्छ, दायित्वबोध गर्न पनि जान्नुपर्छ र यसलाई व्यवस्थित बनाउनु पर्छ भन्ने हाम्रो माग हो।
र तपाईँले नगरे अर्कोले गर्छ।
र त्यो व्यवस्थित बनाउनुको निमित्त एउटा उद्घोष गर्ने एउटा स्थल हो जो मेला। हामीले भनेका छौँ नेपाल एजुकेसन हब बनाउन सुरु गरौँ न, 200-100 जनाबाटै सुरुवात गरौँ, कहाँ पुग्न सकिन्छ? हामीले भन्छौँ, आजै भन्छौँ, हामी प्याप्सन एन प्याप्सन हिसान र प्राइभेट कलेज एसोसिएसनका मान्छेहरूलाई हामीले रिक्वेस्ट गर्छौँ, अब राज्यको मुख नताकौँ, तपाईँहरूले कोर्स डिजाइन राम्रो गर्नुहोस्, बस्न खाने व्यवस्थाहरू राम्रो व्यवस्था गर्नुहोस्, अन्तर्राष्ट्रिय मापदण्ड आधारित बनाएर कक्षा कोठाहरू र पढाउने स्थलहरू राम्रो बनाउनुहोस्, टिचर टिचिङ मेथडहरू राम्रो ल्याउनुहोस्, हामी तपाईँहरूलाई विद्यार्थी दिएर सहकार्य गर्छौँ। आज भएको ठाउँ हो,
फेरि यति राम्रो जलवायु भएको विश्वको असाध्यै विरल मुलुक हो यो, विद्यार्थी त आउने नै भए, तर तपाईँले भने जस्तै त्यो खालको पूर्वाधार चाहियो।
हामी रिक्वेस्ट गर्छौँ कि तपाईँको।
राजजी, तपाईँहरूको मेला जो आजबाट हुँदैछ 4 दिनसम्म, तपाईँहरूले राखेको उद्देश्य र खास गरी विद्यार्थी र अभिभावकले चाहेको सूचना दिन तपाईँहरू सफल हुनुहोस्। तपाईँहरूलाई अग्रिम शुभकामनासहित तपाईँको समयका लागि धन्यवाद।
धन्यवाद, हस्, thank you.
Rajendra Baral आज हामीसँग हुनुहुन्थ्यो, इक्यान अध्यक्ष, नेपाल शैक्षिक परामर्श सङ्घ। वास्तवमै विदेशमा उच्च शिक्षा अध्ययन गर्न जानका लागि जब युवा युवती र उनका अभिभावकसँग जुन प्रकारको शङ्का मनमा हुन्छ अर्थात् दुविधा हुन्छ, त्यसलाई पक्कै पनि यो मेलाले चिर्नेछ। तपाईँ पनि भ्रकुटी मण्डपमा हुने यो मेला आजबाट 4 दिनसम्म चल्नेछ। त्यहाँ गएर आफ्ना छोराछोरीका लागि र आफ्ना लागि सूचना पर्याप्त लिन सक्नुहुन्छ। के राम्रो के नराम्रो तपाईँ आफै छुट्याउन सक्नुहुन्छ। यही सन्दर्भसँगै आजको कार्यक्रम यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एफएन न्युज टेलिभिजन। नमस्कार।